नानी कि अङ्कु?
अङ्कु।
म जान्छु कि म अब घर जाने।
कस्तो लागिरहेछ साडीमा भाटभटेनी आउँदा?
आजको जस्तो मासु नमिठो कहिले साँच्चै लाइफमा मैले आज जस्तो गएर त्यो एकैछिन बस्ने गरी पनि नआउने, असुको घर चाहिँ हिजोदेखि बस्ने गरी आउने।
नरम मनका छौँ, धेरै आत्तिन्छौँ कि हामी। ज्वाइँ बिस्तारै चलाउनु है, स्पिड धेरै नगर्नु है।
Arsu family.
Hello everyone, welcome back to our channel.
Welcome back to our channel with I hope हजुर सबै आरामै हुनुहुन्छ। हामी पनि सबै आरामै छौँ। सबैभन्दा खुसी चाहिँ म हो, किनभने आज सेलरोटी होला। अघिल्लो भिडियोहरूले हेरिसक्नुभयो।
What is this? आया बोलम्मा। Hello everyone, welcome back to our channel with another new video. I hope यहाँहरू सबैजना आरामै नै हुनुहुन्छ होला। हामी पनि यहाँ सबैजना आरामै नै छौँ। प्लस आरामैको साथसाथै आज चाहिँ हामी सबैजना ह्याप्पी अनि धेरै नै एक्साइटेड छौँ। अब किन छौँ भनेर त हजुरहरूले अलिकति अगाडि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। अब आज आउँदै हुनुहुन्छ बिहे भइसकेपछि पहिलोचोटि आरोही र सुहानाको अङ्कु अनि सानो मम। आरोही र सुहाना चाहिँ सानो ममसँग एकदमै धेरै अस्ति राखेको थिएँ होइन। सुहाना त अझै बढी, अब त्यो फोन गर्ने बित्तिकै, तिमी पनि हो, फोन गर्ने बित्तिकै अनि सानो मम अङ्कु भन्ने, अनि सपनामा पनि कतिचोटि उठेर नानी नानी भन्दै सपनामा पनि देखिरहेको हुन्थ्यो।
होइन, म
अनि आरोहीले
सुहानाले मैले चाहिँ सम्झेर रुन्छु।
आरोही चाहिँ अब त्यो बिहेको भिडियो त देख्नै हुन्न, आरोहीलाई बिहेको भिडियो देख्ने बित्तिकै आरोही चाहिँ रुनै थाल्छिन्, बरबर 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 आँसु झरिहाल्छ आरोहीको। सो आज चाहिँ धेरै दिनपछि हामीले चाहिँ
पार्टीको त हेर्नुहुन्छ, बिहाको त 20 over 29 9।
Okay, bye bye.
होइन बिहेपछि भेट त भएको थियो बेलबासमा आरोही र सुहानाको, तर धेरै टाइम स्पेन्ड गर्नै पाएनन् कि यस्तो छोटो समयको लागि आउनुहुन्थ्यो।
पाएन।
उहाँहरू पनि आफै बिजी होइन, अब नयाँ नयाँ बिहा भएको सबैलाई भेटघाट गर्नु नै पर्यो, यताउता जानु नै पर्यो। सो हाम्रो लागि चाहिँ खासै धेरै टाइम पुगेको थिएन। सो आज फाइनली उहाँहरू हाम्रो घरमा बस्ने गरी आउँदै हुनुहुन्छ। सो बस्ने गरी भनेपछि त हामीसँग रातभरि टाइम हुन्छ गफ गर्नको लागि होइन।
म 12 बजे सुत्छु।
आर्यले आज 12 बजीसम्म गफ गर्ने भनेर भन्दै हुनुहुन्छ। अब सबभन्दा पहिला निन्द्रा प्रोजेक्ट पनि छ।
प्रोजेक्ट पनि छ नि,
अब आर्यले त प्रोजेक्ट पनि आज अङ्कुले हेल्प गर्नुहुन्छ भनेर होमवर्क पनि राखिराखेको छिन् है।
अङ्कलले हेल्प गर्नुहुन्छ। अनि एउटा मात्रै, दुईवटा होमवर्क थियो, एउटा गरेँ, एउटा प्रोजेक्ट।
अब भन्न त भनेको छु होइन, हामीसँग सफिसियन्ट टाइम हुन्छ गफ गर्नलाई, टाइम स्पेन्ड गर्नलाई भनेर। अब कतिखेर आउनुहुन्छ भन्ने कुरामा पनि भर पर्छ। यतिखेर कति बजी सानो घडी हेर त 5 बजिसक्यो। ए 5 त बजिसकेको छ। अब कतिखेर आउनुहुने थाहा छैन। होप कि उहाँहरू छिट्टो आउनुहुन्छ अनि हामी सबैजना बसेर धेरै समय पाउनेछौँ गफ गर्नको लागि होइन। आरूले चाहिँ के गफ गर्छिन् त सानो मम अङ्कुसँग, सुहानाले के गफ गर्छिन् त भनेर चाहिँ हामीले हजुरलाई भिडियोमा मिलेसम्म देखाउने नै छौँ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब our channel. अब यतिखेर ड्याडी भने अफिसबाट आउने बेला भइसक्यो होइन। मैले चाहिँ अब अरू अरू धेरै तयारीहरू पनि गर्नु बाँकी नै छ। ड्याडी अफिसबाट आउनुहुन्छ, त्यसपछि हामी तयारी गर्छौँ अनि एकैचोटि चाहिँ मैले सानो मम अनि अङ्कु आइसकेपछि हजुरहरूलाई देखाउँछु है त। Are you excited? कति डर। Are you excited सानो? आज को आउने हाम्रो घर? को आउने हाम्रो घर?
Bebas.
बेलबा छैन कि हाम्रो घर को आउँछ आज? अङ्कु सानो मम हो?
Aku sama Mama Mimi.
ए तिमी अङ्कु अनि सानो मम बाबा गर्ने गफ गर्ने हो? Are you excited? Okay.
And now
खोइ welcome welcome welcome. Hi, hello, नमस्ते। नमस्ते चाहिँ दर्शन गराहरू।
ल भेटौँ के अब जाऊँ है।
यो त्यो खुसी भयो कि हेर न त्यो भित्रबाट हाँस्दै जा बिचरा ज्वाइँलाई त्यत्रो भारी बोकाएर
बाटोसम्म पहेँलो पुगेर आऊ।
ए हेर खुसी भयो कि, हेर हेर खुसी कि हेर हेर, दर्शन गर ल, दर्शन दर्शन गर।
कम नानी, नानी के अक्कु, नानी के कहाँ हो?
Anku.
जी गरिदियो, जी आफूलाई जी गरिदियो, जी गरिदियो।
दर्शन गरिदेऊ।
Good girl, Shinana. What you want? What you want? Chocolate or cheeseburger? Which one? Which one? Lollipop or cheeseburger? Close your eyes. Close your eyes.
आँखा चिम्मै गर्न गएपछि अझै।
Look at me. Look at me.
अब अरे त छैन अरे।
अरे
ला
You like it?
कसले दिएको? नानीले।
अङ्कुल होइन, अङ्कुल होइन।
Baby, do you want lollipop?
कसले दिएको?
Do you want lollipop? How many lollipop? Only one. How many lollipop? One lollipop, two lollipop. के दिदीको होइन,
बेबीलाई कति
दिदीलाई।
बेबीको, बेबीको।
माया।
दिदीलाई अर्को छ यो बेबीको।
हजुर।
आरोहीलाई त ठुलो मान्छेलाई खानु चक्लेट दिनु पऱ्यो के अरे होइन?
ल पानी प्यास लाग्यो किन सोध अङ्कु सानो ममलाई। सोध के खानुहुन्छ? चिसो हर्लिक्स खानुहुन्छ कि? ए ल गाइजहरू मलाई त पाउरा आए, बिनाजलाई केरा।
अर्को पाउने आज यहाँ आज मम्मीले घरको पालको मम्मीले पठाइदिनु भयो।
घरको बोडी यस्तो राम्रो बोडी फले ह। ओहो
गाइजहरू यहाँ चाहिँ सुनारा र अङ्कु खेल्छ रे।
आरोही पनि आएको छिन्।
प्याकेटमा 6.5 हुन्छ के।
दिदीलाई माग गरिदेऊ, दिदीलाई माग गरिदेऊ, दिदीलाई।
एउटा मिठाई अङ्कु, एउटा मिठाई ल सुहाना एउटा मिठाई ल।
पछाडि
मैले पिकाचु
मिठोवाला भनौँ यो।
कति भाडा है।
नयाँ टाइपको, नयाँ टाइप अफ लड्डु।
के गरेको? ए ट्रायङ्गल बनाएको।
यस्तो गर्ने गरेको यसो।
ए
एकदम नराम्रो भयो अस्ति।
के हो के? ल आरोहीले दिउँसोदेखि हो अङ्कु आएपछि अङ्कुसँग बसेर गर्ने हो प्रोजेक्ट भनेको, भर्खरै गर्दैछिन् यहाँ।
नो बेबी, नो सुना।
अब अङ्कुसँग बसेर गरेको प्रोजेक्टमा आरोहीले कति पाउँछिन् है त मार्क्स?
चक चक यसमा ए प्लस आए। यसमा चक
लेखा अब समय
नाम लेख।
के हो लेखा अब
वाउ, यतिखेर 10:30 बजेको छ अनि हामीले खानासाना खायौँ होइन।
मैले पहिला बलिङ गर्थेँ, ड्युस बलले बलिङ गर्थेँ, पछि टेनिस बलले गर्न थालेँ।
बिचमा चाहिँ अलिकति पार्ट मैले हजुरहरूलाई खिचेर देखाउन पाएन, किनभने हामी अलिकति बिजी भयौँ, क्यामेरा लिएर मोबाइल लिएर भिडियोहरू खिच्न पनि मिलेन अनि मोबाइल चार्जमा थियो, यस्तै भयो।
अनि बेला बेलामा टेनिस पनि खेल्न थालेँ। टेनिसको गइसकेपछि बलिङ बिग्रियो मेरो, ड्युसको बलिङ बलिङै बिग्रियो कि अनि बलिङ छोडिदिँदा भयो।
अनि त्यसपछि अब यतिखेर भने हामी अब माथि जाँदैछौँ, एकछिन गफ गर्छौँ अनि सुत्छौँ। 10:30 भएछ, धेरै बेर पनि बोल्दैनौँ। हाम्रो ज्वाइँ राजा यता हुनुहुन्छ अनि ड्याडी पनि त्यतै हुनुहुन्छ। अनि हाम्रो आरो यता छिन्, सुहाना यहाँ सुत्नलाई तयार रेडी छिन् है सुनाना। अब हामी माथि जान्छौँ अनि सुनाना सुत्छिन् अनि हामी गफ गरेर बस्छौँ। आरो पनि सुत्ने हो? हो? निन्द्रा लाग्छ छैन? आज त आरो 12 बजीसम्म गफ गर्छु भने कि के अरे अघि नै। Everyone good morning. हिजो आइसकेपछि भिडियो सबै देखाउँछु भनेको थिएँ, त्यस्तै भयो, गफमा व्यस्त भयो, भिडियोतिर ध्यानै गएन। यतिखेर बिहानको 9 बजिराखेको छ अनि अहिले यतिखेर चाहिँ ज्वाइँ अनि खाना पाक्दैछ त पछाडि है। अनि ज्वाइँ र बहिनी चाहिँ मन्दिर जानको लागि रेडी हुँदैछन् होइन। अब म पनि यसो बिहानमा पहिलोचोटि बहिनी र ज्वाइँ आएको यसो टिकासिका लगाइदिन्छु अनि पठाउँछु। मन्दिरबाट चाहिँ उनीहरू बिहान चाहिँ खाना खान उतै दिदीकोमा जान्छन्, त्यसपछि खानासाना खाएर फेरि दिउँसो आउँछन्। म हजुरलाई बाँकी भिडियो फेरि दिउँसोको फेरि देखाउने नै छु। बहिनी यहाँ चट्ट परिछिन् साडी लगाएर। माथि छ, किताब भरिसक्यो माथि उता साडी लगाएर मन्दिर जानको लागि रेडी भइछिन्। अनि यता चाहिँ हाम्रो लागि यहाँ खाना पाक्दैछ। अब यिनीहरूले खाना नखाने भनेपछि अब हामी हाम्रो लागि मात्रै खाना पकाउँछौँ। अनि आरो र सुहाना फेरि बिहान उठेदेखि अङ्कु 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 भनेर अङ्कुसँगै बसेको मैले हजुरलाई देखाउँछु है अङ्कुको ड्युटी। हे भगवान्, अरू बेला आफै खाने मान्छे लिएर आज अङ्कुलाई देखेर आमामामा के भयो कि तिमी? हजुर कसले खुवाइदिएको त नि पानी? को हो र?
हुन्न टोक्न
ए अङ्कुलको माया लाग्छ बेबीलाई? हो ए माया लाग्छ, माया गरिदेऊ नि त अङ्कुलाई।
नआएको छु।
बिन्दास तरिकाले। अब अङ्कुहरू सानो मम्मीहरू पूजा गर्न जानुहुन्छ अरे मन्दिरमा। अब मन्दिर पूजा गरेर आएपछि अनि दिउँसो रमाइलो गरौँला फेरि है।
दिउँसोसम्म हो
दिउँसोसम्म
रमाइलो गरेर चिसो निस्कौँला।
है, चिसोहरूले खाएर रमाइलो गरौँला। ल गाइजहरू, मैले यहाँ टिका लगाइदिन्छु। अब यस्तो छ हालत हेर्नुहोस् साथीहरू, भिडियो पनि खिच्नु परिहाल्यो। ल आरुई खिच्देऊ त।
हामी त अब आग्रहै गर्नुपर्छ।
यहाँ जोडी भएर पूजा गर्न हिँडिरहेको अवस्था। ल राम्रोसँग पूजा गरेर वर मागेर आऊ।
बर त पाइसक्यो।
वर अब ज्वाइँ वर पाए पनि अरू वर पाउन बाँकी नै छ, अरू धेरै कुरा हुन्छ नि जीवनमा, हो कि नै आरोही? हो न।
बाबु
हजुर तिमी पनि जान्छौ? आउनुहुन्छ कि अहिले?
कस्तो दुब्ली देखिने है।
औ दुब्लाएर लिक्रिक्क भइछौ।
अझै राम्रोसँग भयो।
फलफुल हालिने हौ। ए मिठाईहरू किन्न हो न। ल
ल
बाई।
बाई।
अहिले भेटौँ।
ल मिठाई अङ्कुल ल्याइदिनुहुन्छ अहिले पूजा पूजा गरेर। मन्दिर गएर आउनुभयो, यहाँ टिका लगाइदिँदै हुनुहुन्छ अरूलाई।
राम्रोसँग इक्जाम देऊ, राम्रोसँग पढ, सबै राम्रो छ, सबै राम्रो होस्,
ज्ञानी हो।
ज्ञानी हो। ल।
दिच्यो।
ओ अरे
म जान्छु के, म अब घर जाने। बाबा गर अङ्कुलाई मलाई बाई बाई गर्दा ल। अबि परी जाने हो कि?
आऊ आऊ आऊ,
अब सानो मम फेरि जाने गरे, अब कहिले आउनुहुन्छ? नजाने
हस् ल म आएको छुइनँ।
बाई बाई बाई।
होइन, अङ्कु जाने भन्नुहुन्छ अरे।
अङ्कु नजाऊ, अङ्कु नजानुहोस् भन न।
तिमी र म जाने कि?
अङ्कुको बाइकमा बसेर जान्छु, अगाडि बसेर, अगाडि बसेर जाने।
आइसक्रिम खान जाने गरे। फालुदा खान लैजानु।
जानलाई रेडी भइछिन् साडी लाएर। दिदीको घर जाँदा साडी लाएर जाने रहेछ, मेरो घर आउँदा त कुर्ता सुर्ता लाएर आइथिन्। हे भगवान्, किन त्यस्तो? टिकटक बनाउने हो कस्तो हो? अरे मलाई पनि सिकाइदेऊ न। फेरि गराइसक्यौ किन त, के गरेको त? Oh my God, TikTok बनाउँदैछ नि यिनीहरूले गाइजहरू। फोटोमा राखेर जुम गरिदिए अरे। अब मैले बहिनी र ज्वाइँलाई पठाउँदैछु।
यहाँ यस्तो भइरहेको फेरि बहिनीको चाहिँ मेरो चाहिँ हो।
बहिनीलाई ज्वाइँलाई कि बहिनी र ज्वाइँलाई त्यहाँ दुईजना छुट्टी नै मानेन फेरि। ज्वाइँ पाएपछि सुहाना मक्ख, अङ्कु भएपछि अरू केही चाहिँदैन। हाम्रो ज्वाइँलाई पनि फेरि बच्चा बच्ची भएपछि केही पनि नचाहिने रहेछ फेरि। डान्स चलिरहेको छ यहाँ फेरि छोरीको।
बाइक खोलेर
बाई साथीहरू, मैले बहिनीलाई पुऱ्याउन हिँडेँ घर भारी बोकेर।
ए आँपको अचार ल्यायो हामीले बनाएको।
बहिनीलाई आँपको अचार लगायो नि होइन हामीले बनाएको अरे के अझै
आँपको अचार एक पाखे घिउ पुऱ्याउने, हिजो रातभरि भिनाजुले घोटेको पुऱ्याउने।
घोटेको पुऱ्याउने। अब नेक्स्ट टाइम आउँदाखेरि पुऱ्याउने घोटेर पठाउँला बरु।
बेलबास सानो जाने।
हामी चाहिँ खासमा बेलबास जाँदैछौँ। बेलबास किनभने बाबा हुनुहुन्न बेलबासमा, सो यसो रेखदेख गरिदिनु भन्नुभएको थियो। अनि चाबी चाहिँ हामीसँग छैन, त्यही भएर दिदीको घरमा गएर चाबी लिएर हामी एकछिन बेलबास जान्छौँ, यसो हेर्छौँ बेलबासमा के भइरहेछ कसो भइरहेछ, त्यसपछि हामी आउँछौँ। अङ्कु र आरोहीको अङ्कु र सानो मम चाहिँ अगाडि गइसक्नुभयो, हामी पछि पछि हौँ। चस्मा लगाएको मलाई सुहाउँदै सुहाउँदैन गाइजहरू, त्यही नै लगाउनु पर्ने यस्तै उनीहरूले।
मलाई
ल म चाहिँ यहाँ बहिनीको ब्याग बोकेर हिँडिरहेको छु है। अब नयाँ नयाँ दुलै बहिनी, अब दिदी भएपछि यति गर्नै पर्यो। बहिनीको पावर बोकेछ, हिँडेछ, यता बोकेछ यता बोकेछ, बहिनीलाई पुरा छ, जता जता बहिनी गर्छ त्यतै त्यतै गर्छ। यस्तो छ दिदीको कर्तव्य, पुरा गर्नै पर्यो। अन्छु न ल प्रवेश गर्नु, भिडियो हुन्छ होला। हामी यता साइडमा जाऊँ।
भिडियो पनि आएको, क्यामेराम्यान फेरि आयो नि, क्यामेरा बोकेर।
म त भरिया हो हजुर, छोड्न आएको।
चुट्की बजार छ फेरि।
मिनाजु दर्शन। हामी यतिखेर भाटभटेनी आयौँ।
ओ my God,
sari लगाएको नानीलाई हामीले भाटभटेनी लिएर आएछौँ।
यसलाई त एउटा ऊ रुमाल बाँधेर
के अरे नारी इन साडी एट भाटभटेनी हो क्या। ए भरे
मैले पर्स पनि ल्याएको छैन कि यत्तिकै।
अहिले किनिदिन्छु मामुले। हस्, कस्तो लागिरहेछ साडीमा भाटभटेनी आउँदा? हाँसो लागिरहेछ। राम हाम्रो हरिगत हेर्नुहोस्, बिना चप्पल, छोरीको चप्पल खै, चप्पल नलाइकन भाटभटेनी है भगवान्।
भर्खर बिहा
राम्रै लग।
हात लगाएर भर्खर बिहा छ
यहाँ घर सफा गर्ने सामानहरू किनिछिन् भनेपछि खुसी लाग्यो है मलाई। घर चाहिँ सफा गर्छिन् बहिनीले। अब
अबदेखि सफा गर्ने स्टार्ट हुन्छ।
यो चाहिन्न आइसमा, यो चाहिन्न
बाथरुम सफा गर्नु पर्छ।
कुचो सफा गर्नुलाई प्लास्टिकको कुचो रहेछ नि त यो त। हो ए नलागिने हेर।
ल ल ल ल ल, यसले यहाँ बबल, अब बबल यसले मैले बाहिर लगेको छु।
राम राम। ए बेबीको यहाँ छ है येल्लो बुबु।
पकड, म ऊ देख्छु कि त्यहाँ यता ऊ छ कि असु।
आहा कस्तो राम्रो। Thank you भन। भाटभटेनी गएर यतिखेर भयो दिदीको घर आउनु। अब यिनीहरूलाई छोडेर हामी फर्किने हो।
सार्नु पर्छ यो अझै, यो सार्नु पर्छ अझै।
उल्टो छ, उल्टो छ, तान।
हुनुहुन्छ। आजको जस्तो मासु नमिठो कहिले साँच्चै लाइफमा मैले आज जस्तो मासु एउटा कुरा भनौँ भने मलाई मासु बनाउन आउन्न खासै होइन, तर त्यति पनि नमिठो चाहिँ हुने रहेछ भन्ने कुरा मैले आज भयो कि यस्तो भयो कि भन्ने कुरा सीमा छैन कि लास्टै नमिठो भयो।
अब यसलाई हामी उल्टो बुझ्ने हो कि सुल्टो बुझ्ने हो?
उहाँको अगाडि त कुकमेनको अगाडि त झन् अब ठुलो ज्वाइँको अगाडि त के हेर्नु।
मनी निस्के अहिले फेरि भन्न
आइसमा आएपछि भन्छु कि हाम्रो घर त्यो एकैछिन बस्ने गरी पनि नआउने, असुको घर त हिजोदेखि बस्ने गरी आउने।
ओ आज त यस्तो नयाँ नयाँ आउनु पर्दो रहेछ कि।
गरममा यहाँ Oh my God. नयाँ नयाँसँग आउनु पर्दो रहेछ अरे। बल्ल यस्तो खान पाइन्छ हो क्या।
आइस, तिम्रो आएको बेला मलाई पनि लिएर आउने हो रे।
Baby ice cream. हामी त तिन बहिनीले अब यसरी खान्छौँ।
हजुर, के बुझ्यो असु त्यसबाट?
ए रिस्ता।
यस्तो यस्तो गरौँ न,
आसु के बुझ्यो?
हजुर
यस्तो गरौँ न। खै यहाँले त चम्चा
टोनबाट के बुझ्यो? ए भनेपछि त हो।
खै तेरो चम्चामै छैन असु।
ए चेयर्स गर्ने हो। ए एउटाको एउटामा कता कताको
Mama, my gasto.
म अफिसबाट यता आउँछु, अफिसबाट यता जानु।
जहिले मनपर्छ कि नि मोमो खासै मनपर्छ जस्तो लाग्दैन कि रे।
उहाँ फेरि बिना जस्तो मोमो खायो भने भात खान पर्छ।
एउटा साथी पाउनु होला बिराजोले।
भइहाल्यो नि।
साथी पाउनु भएछ त।
ल दुईवटा बसाल्नु पर्यो है फेरि।
त्यो कुरामा सजिलो त हाम्रो माइलो ज्वाइँ हुनुहुन्छ कि फेरि एकचोटि गएको नि पर्दैन आउनलाई कति सजिलो हो त।
त्यो ऊ त्यो ब्यागमा राख न।
ल राम्रोसँग जाऊ बहिनी, फेरि फेरि आउनु होला ज्वाइँ, चाँडै चाँडै ल्याउनु होला है ज्वाइँ।
ल हाँसी खुसी जाने बाटोमा।
हामी अलि धेरै नरम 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 मनका छौँ, धेरै आत्तिन्छौँ कि हामी।
बाई बाई।
हामी भन्दा पनि दिदी त्यत्रै आत्तिन्छन्।
आत्तिन्छ नि मलाई कस्तो रुन मन लाग्छ बेला बेला पठाइरहनुलाई।
ए भर्खरै यसो आँसु जाउँ न, आज भएन कि यो कन्टेन्टै भएन कि आँसु बिना।
रुनु मन लाग्छ अहिले झन् के आउनु यो त्यही म रुन्छु भनेको त्यही भएर कन्टेन्ट बनाउन आइक्यो।
आजको टाइटल के हुन्छ?
किन हो?
हजुर
पर्दैन, खस्दैन कि
खस्ला के ल
बाई।
कहिले नहिँडेको जस्तै नहिँडेको त मलाई।
बाई। त्यस्तो पनि दिनु लाग्यो त।
फोन दिनु न। ल बाई गर नि त।
ए पर्दैन कि पर्दैन।
बाई गरिदेऊ न,
बाई।
ल ल ल सुत ल राख
बाई गर्न बाई।
Bye.
ल ल बाई।
Bye.
गफमै उत्रा उत्रै हो के हो? सुनानाले बाई गरेन हौ।
त्यहाँ त्यो बिना घरै छिर्दिने खुट्टा पुस्नै पाउनु।
त्यही किन्न भनेर। ल हस् हुन्छ, ल शुभ यात्रा, पुगेपछि फोन गर्नु। बाई।
पुगेपछि फोन गरेँ। ज्वाइँ बिस्तारै चलाउनु है, स्पिड धेरै नगर्नु है।
है ज्वाइँ, दिदीको कुरा मान्नु है ज्वाइँ।
राति 1 बजे फोन आयो भने फेरि तपाईँले बिस्तारै चलाउनु।
राति 1 बजी दिदी म त बल्ल पुगेँ, हजुरले बिस्तारै चलाउनु भन्नु किन भन्नु।
अघि नै पुगेँ कि हिँड्दै हिँड।
मिलेर नै पुगिन्छ त्यति बेलासम्म त।
हाल्दैछु हो।
बाटो उताको बाटो हो कस्तो छ ज्वाइँ? हजुर उता अप डाउन गर्ने बाटो के दिनदिन राम्रो छ, त्यही पनि स्पिडमा नचलाउनु होला।
Bye
Anku.
Pushpa,
Bye.
bye bye
Bye.
Chicken banana. Chicken banana.
bye bye गरिदेऊ ल।
Bye. Hello guys, thanks for watching. Don't forget to subscribe our channel and hit the like button. Please do comment and you can also share to your friends. Visit us on TikTok and Insta. See you in next video. Bye bye.